बालेनलाई अभियन्ता ईईको कटाक्ष, स्टेज सेयर गरेर चिप्लिनुभन्दा स्टाटस लेख्दै बस्नु बेस। सामाजिक अभियन्ता ईईले राजसभाका वरिष्ठ नेता बालेन शाहप्रति व्यङ्ग्य गर्दै अझ ठूलो अर्को केपी ओली बन्न लागेको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा लेख्दै ईईले स्टेज सेयर गरेर चिप्लिनुभन्दा स्टाटस लेख्दै बस्नु ठिक हुने भन्दै केपी शर्मा ओलीको सान्दर्भिकता समाप्त भइसकेको अवस्थामा भविष्यका लागि अझ ठूलो अर्को केपी चाहिँदैन र भन्दै प्रश्न गरेका छन्। उनले भनेका छन्, कुनै पनि भिडियो अन्तर्वार्ता नदिने र सार्वजनिक मञ्चमा डिबेट नगर्ने भावी प्रधानमन्त्रीको चुनावी रणनीति सही हो। चिप्लिनुभन्दा स्टेज म्यानेज्ड एपिरियन्स गर्नु र स्टाटस ठोक्दै बस्नु बेस। यत्तिको दम पुगेकै छ। केपीको सान्दर्भिकता समाप्त भइसक्यो, तर जर्नालिस्टिक इन्टिग्रिटी र लिज भएको कसैले 24 गतेको घटनाक्रम, महानगर प्रहरीको निर्ममता, निरन्तर कानुनी राजको उपहास, सामाजिक आर्थिक नीति, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आदिबारे केरकार गर्यो भने पारा तातिएर भल्कानो पड्केर उत्पात हुन सक्छ। त्यसैले प्राकृतिक दुर्घटना हुन दिनु हुँदैन। सामाजिक सञ्जाल र मिडियामा भावी प्रधानमन्त्रीका उम्मेद्वारबीच सार्वजनिक बहस हुनुपर्ने माग भइरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालमै आफू बहसका लागि तयार रहेको बताएका थिए। त्यसको जवाबमा बालेन शाहले 76 जना बच्चाको हत्यारासँग मञ्च सेयर नगर्ने जवाब फर्काएका थिए।